Welcome to day 2 guys. आज चाहिँ अलिक डिफिकल्ट लाग्दैछ, सो that म भर्खर उठेँ। यदि म नर्मल डेमा हुन्थेँ भने चाहिँ म आएर कहीँ जान थिएँ। मेरो यो खुट्टा यस्तो दुखिरहेको गाइस, यो अगाडि र यो चाहिँ भिटामिन डीको कमीले यो हड्डी नि सिधा यति छुन भएको छैन र यो दुखिरहेछ। बट अब चाहिँ म पानी खान्छु, पानी खाएर आजको गोलको लागि म लाग्छु। यहाँबाट निस्किँदा ठ्याक्कै 6 बजेछ, अब निस्केँ। अब अँधेरै छ यार, यहाँ ढोका त खोलेकै रहन्छ। आज अलिक चिसो चिसो छ। बल्ल ढोका खोल्यो। ओके लुक, यस्तो डर लाग्दो हुन्छ नि। हिँड्न नि भएन, यो खुट्टो कुद्न खोजिरहेको छु बट खल्चाङ खल्चाङ भइरहेको छ कि दुख्छ त्यो टेक्दाखेरि चाहिँ यस्तो दुख्छ नि। गाइस यहाँ कस्तो सनराइज राम्रो हुँदैछ कि, कस्तो मजा लाग्यो। लुक, ओहो, यहाँबाट त्यस्तो मजाले देखिरहेको छैन बट लास्ट चाहिँ दामी छ। वाह गाइस, आज हिजो जति थिएँ नि जस्तै त्यस्तो वेल फिल भएन कि बिहान निन्द्रा पनि यस्तो यस्तो इन्टेन्स लागिरहेको थियो होइन। आज मोस्ट डिफिकल्ट डे मध्येको एक दिन थियो एन्ड अझै आउनु छ, it's okay. गाह्रो हुन्छ मलाई अगाडि नै थाहा थियो, त्यो गाह्रोको लागि I'm ready. गाह्रो हुँदैमा नगर्ने भन्ने हुँदैन। दुखिरहेको छ अगाडि पछाडि, I don't care, गर्नु पर्यो भने गर्नु पर्यो। एट एनी जेसुकै होस्, चाहे जेसुकै होस्, per day 75 day without anything जे जे गर्ने, I don't care, I don't care. अनि यहाँ त घाम, sunrise, good morning, good morning. यहाँदेखि भित्र गएर उतापट्टि निस्किन्छु। आजलाई यता गइँदैन, आजलाई हामी सिधा गएर चाहिँ म जान्छु। यस्तो मजा लागिरहेछ नि, ओहो हो। यहाँदेखि म जान्छु, यो पहिले नै बनाएको यो माथि जान्छ यो टेक्निक नि। उफ, साइड साइडबाट रन it up. Guys, लाइफमा पहिलोचोटि आएर, म पहिले काठमाडौँमा आउँदाखेरि लाइफमा पहिलोचोटि आएर प्लेन हेरेको ठाउँ हो यो, मेरो प्लेन देखेको ठाउँ हो गाइस। वाह, यहाँबाट माथि जान्छु, कस्तो नोस्टाल्जिक भयो क्या यो ठाउँमा आएर। धेरै पछि भएको थियो, म 2 वर्ष 2-3 वर्षै भयो मजाले यसरी नआएको। फरकै थियो त्यतिखेर, बेलुकै थियो, अहिले बिहान छ। जान मन लागेन कि मलाई, यो जान मन लाग्यो। सक्छु त, let's go. Run it up. Emma. यो ब्याडमिन्टन हेर्दा चाहिँ यो घाँटीको एक्सर्साइज कतै हुँदैन ल, यस्तो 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 यहाँ खेल्दै भइसिन्छ, त्यहाँ एकछिन हेरेँ यस्तो यस्तो यता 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 गर्दा गर्दै एकछिन घाँटी दुखायो, अब लाग्छु। तर म मेडिटेसन गर्छु अनि then after चाहिँ म निस्किन्छु। 10 मिनटको मेडिटेसनपछि यहाँ बस्ने राम्रो ठाउँ छ नि त, सो that यतै कता गएर मेडिटेसन गर्छु। छ यहाँ एकछिन मेडिटेसनमा बस्छु अनि then after जान्छु। गाइस यहीँ 7 बज्न आँटिसक्यो। अब चाहिँ म लागेँ है मेडिटेसन गर्न। यहाँ लास्टै मजा लाग्यो घरमा भन्दा। पछाडिदेखि चाहिँ म यहीँ आएर मेडिटेसन गर्छु अनि then after चाहिँ म निस्किन्छु। केही लिएर आइएन, नभए दिन हुन्थ्यो।
यहाँ अर्को रहेछ, यसको चाहिँ सिङ ठुलो रहेछ गाइस। उहाँ पर पर अरू बसिरहेको छ। ल ल ल, के आतङ्क हो भाइ, सब डराइरहेछ नि। ल ल गाइस, हामीसँग भने यो हो नि त इनर्जी। यो लाउरे हुन कतिको मिहिनेत चाहिँ चाहियो कि हरेक मान्छेलाई, लाउरे नभए नि आफ्नो जिन्दगीको लाउरे हुन, कहीँको लाउरे भए पनि नभए नि जिन्दगीको लाउरे हुन यत्तिको मिहिनेत चाहियो। यो मिहिनेत खतरा हो यार, यस्तो यत्तिको मिहिनेत चाहिँ यार हामीले गर्नु भने ओहो के हुन्थ्यो त हाम्रो हालत, कति इम्प्रुभ हुन्थ्यो, हामी कति प्रोग्रेस गर्थ्यौँ होला। यत्तिको हार्डसिप डेडिकेसन यत्तिको हुनु पर्यो के। लास्ट इन्सपाइरिङ लाग्छ यार। गाइस कति धेरै, ओ my God, युद्ध गर्न म आउँदैछु गाइस, युद्ध गर्न म आउँदैछु मेरो सेनाहरू लिएर। गाइस म चाहिँ जिमबाट आएर नुहाइ सकिसकेँ। अब चाहिँ मसँग छ ओट्स, दुध हो, त्यसपछि केरा, त्यसपछि हाम्रो गाइस 8 भन्दा आँटो मेरो 9 बजे चाहिँ कलेज पुग्नुपर्ने छ, एउटा मिटिङ छ। 173मा छौँ है, 173मा छौँ। अब यहाँबाट हामी 13 पेज गर्छौँ एन्ड then म बेलुका देखाउँछु अनि के लर्न भयो भन्ने कुरामा पनि हामी कुरा गर्ने नै छौँ। अब यसलाई चाहिँ पढौँ है, मैले आएर खाजा खाएँ। साइड बाई साइड पानी पनि यहीँ छ, पानीको फेरि पुग्दैन नि त, पनि यहाँ साइड बाई साइड राखेर टक्कसँगले म पढ्छु। गाइस म पढ्न बसिरहेको छु होइन, मलाई एउटा कुराले यस्तो ब्रोदर गरेर आएको छ हो, यस्तो तनाव दिइरहेको छ हो, म के गर्ने भनेर सोचिरहेको छु कि जस्तै सिजीको नेट मैले जोडेदेखि गाइस हो, मैले यहाँ पनि जोडेको छु, अफिसमा पनि छ, 350 Mbps को 350 Mbps को उहाँ पनि छ हो। उहाँको त कहिले सकिन्छ र म खोलेर राख्छु भनेको जुन दिन सकेको त्यही दिन मैले खोलेर राखिरहेको छ हो। यहाँको अझै पनि अब 42 दिन बाँकी छ। अब मलाई त सहनै नसक्ने भइसकिसक्यो, अब मलाई चाहिएन, पुगो भयो नै भन्ने भइसकिसक्यो। अब मलाई त 42 दिन माया मार्नु ठुलो कुरो होइन हो, मलाई 42 दिन नहुँदा नि ल गयो पैसा गयो समस्या होइन। तर मेरो कुरा के हो भने आजसम्मको त हिजोसम्म होइन अस्तिसम्म, हिजो त चल्यो, अस्तिसम्मको पैसा त मैले नेट चलाएर काटेँ, it's okay. तर भोलिदेखिको पैसा चाहिँ के को काट्ने त? र त्यो 42 दिनको पैसा चाहिँ के को काटेको त? मैले प्रश्न उठाइन, सबैले यही भन्ने हो, फेर के भन्ला होइन, अब हुने त केही होइन नि त, सर्वसाधारण गर म गर अरू गर, हुने त केही होइन, तिनीहरूलाई बाल फरक पर्दैन हो। सोच्ने यही हो होइन, म पनि यही सोचिरहेको छु हो, के भन्ला कस्तो होला पछि के के होला होला भन्ने हुन्छ नि त एउटा डर मान्छेलाई होइन। तर मेरो केही कुरा छ भने म आज हेड अफिस जान्छु, दुइटै लिएर जान्छु म, त्यो तिनीहरूको त्यो बोकेर मलाई यहाँ पुऱ्याउन आएको थिएँ सर्भिस दिन, म हेड अफिस लिएर जान्छु गाइस, किनकि कसै न कसैले बोल्नुपर्छ, मलाई बाधै छैन हो। Then after म सोध्छु होइन, पोलिसी कसका लागि बनाउने हो, यस्तो तनाव दिएको छ भने असाइनमेन्ट मैले कतिचोटिको एकचोटि मेरो असाइनमेन्ट काम गर्ने बेलामा चाहिएको बेलामा हुँदैन कि, ल बुझ्यो कहिलेकाहीँ हुँदैन, नेपालको नेट हो, it's okay, but सधैँ रिपिटेडली एउटै प्रब्लम आउँछ कि। यहाँ अब यो एउटा छ, अब अर्को चाहिँ म अफिसमा छ, त्यो पनि लिएर गएर म दुइटै हेड अफिसमा ससम्मान छोडेर डराएर त हुँदै हुँदैन, प्रश्न त उठाउनुपर्छ, क्वेसन त गर्नुपर्छ। म जान्छु दुइटै लिएर पुग्छु हो। र अर्को के गर्छु भने अब त्यो पैसा आउने होइन, म यसको नि रिफन्ड कति छ त्यो पनि छोडिदिइ आउँछु। Let's see के हुन्छ। यहीँ छ दुइटै, म दुइटै पुऱ्याउन आएको छु यहाँनिर। लाइफमा गाइस मैले बुझाएँ, दुइटै बुझाएँ र रिफन्ड पनि लिएँ, अरूलाई भए दिँदैन थिएँ होइन, दुइटै बुझाएँ, बल्ल टेन्सन छ। अब जीवनमा म सिजी नेट भनेको नो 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 नो। यसमा चाहिँ रुम आइसक्यो, यस्तो टाउको दुखिरहेको छ नि आज, मेरो सबैभन्दा वर्स्ट टाइम भनेको त्यही हो। गाइस म अफिस आउँदा चाहिँ लगभग आज 12 बज्न लागिसकेको छ। गाइस म चाहिँ रुममा आइसकिसकेँ, अब फ्रेस भएर चाहिँ म निस्किन्छु जिम। आज अलिक थकित थकित फिल भइरहेछ है। आउँदाखेरि चाहिँ 5:30 भन्दा बढी भएछ। अब म गएर खान्छु, कफी खाएर चाहिँ स्टार्ट गर्छु। आज चाहिँ स्टिम पनि छ, स्टिम गरिसकेर नि म जान्छु। अहिले चाहिँ अब आज ब्याक हान्छु होला, प्रोभाब्ली ब्याकको गर्ने जस्तो भाइब्स आइरहेको छ। Let's see, ब्याकै गर्छु आज, ब्याक गर्छु। आजको जिम चाहिँ सक्यो।
आजको टाइम सकिसक्यो, अब त्यहाँ लाग्छु। आज ब्याकको हान्यो, ब्याक सक्यो। कस्तो भयो गाइज? गाइज हाम्रो चाहिँ सकिसक्यो। आज हामीले स्टिम गरियो, स्टिममा बबाल मजा आयो धेरै पछि गरेको। आज त कति बजिसक्यो गाइज? लुक 7:30 हुन आँटिसक्यो। म 6:35 40 हुन आँटेको थिएँ त्यतिखेर आएको। अब अहिले चाहिँ घर जान्छु होइन। यो कस्तो मजा लागिरहेछ, आफ्नो हलुङ्गो जिउ भयो कि। गाइज म चाहिँ आउने बित्तिकै खान्छु। गाइज फाइनल्ली सेकेन्ड डे पनि हाम्रो 75 हार्ड च्यालेन्जको डे 2 पनि सक्सेसफुल्ली हामीले कम्प्लिट गर्न सक्यौँ। बुक मैले पढिसकेँ भन्न खोजेको। आज मैले लगभग 15-16 पेजै पढेँ होइन, त्यो 10 पेज थियो, त्योभन्दा बढी नै पढेँ। सो that लास्टतिर छ, अब यति छ। भोलिको लागि अर्को स्टेप बुक स्टार्ट गर्छु, अर्को बुक पनि म देखाइहाल्छु। भोलिदेखिको बुक भनेको चाहिँ म यो डिप वर्क भन्ने नयाँ बुक यो स्टार्ट गर्छु। फर्स्ट अफ अल पानी खाने भन्ने कुरो, पानी त अब बढी नै भयो। मैले लगभग आज 4 लिटरभन्दा बढी नै खाएँ जस्तो लाग्छ हो। त्यो एउटा कम्प्लिट भयो, फोटो कम्प्लिट भयो। मर्निङ आज 1.5 आवर मर्निङमा एक्सर्साइज गरियो। त्यसपछि इभिनिङमा भनेको 6:30 6:35मा गएको थिएँ भनेपछि हामी आउँदा कति 7 कति भएको थियो बजेको थियो, जो त्यहाँ पनि 1.5 आवर भन्दा बढी नै भयो, त्यो पनि कम्प्लिट भयो। आज हाम्रो सबै कम्प्लिट भयो। अरू मैले एउटा के बिर्सेँ भन्दा हेल्दी खानेकुरामा हेल्दी बिहानदेखि नै छ। सो that हाम्रो डे 2 कम्प्लिटेड, डे 2 कम्प्लिटेड। हामीले डे 2लाई चाहिँ सक्सेसफुल्ली कम्प्लिट गऱ्यौँ। अब भोलिको दिन झन् मेरो कलेज छ, सो that मैले बिहानै जानुपर्ने हुन्छ। त्यो भएर चाहिँ आज म छिटै सुत्छु र बिहान 5 बजे उठेन भने मैले कलेज भ्याउँदिनँ, तर कलेज चाहिँ फेरि कुद्दै जानुपर्ने हुन्छ हिँडेर। सो that मैले 5 बजे उठ्नुपर्ने हुन्छ। त्यही भएर आजको लागि चाहिँ यति। र डे 3 75 हार्ड च्यालेन्जको डे 3मा हामी फेरि भेट्नेछौँ। यो नेक्स्ट भ्लग।